सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम आगामी जेठ 7 गते ल्याउने भएको छ। उक्त प्रायोजनका लागि संघीय संसदको संयुक्त सदनमा सम्बोधन गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले 7 गते अपराह्न 4 बजे नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिए। मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा भएको मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अत्यन्त सफल र नेपालको हितमा रहेको निष्कर्ष निकालेको छ। सो भ्रमणले दुई देशबीचको सम्बन्ध अझ बलियो बनाएको अनुभूति र विश्वास मन्त्री परिषदले गरेको दावी पनि गरेको छ। धुलो सफा गर्नका लागि काठमाडौँ महानगरपालिकाले छिटै ब्रुमर यन्त्र खरिद गर्ने भएको छ। अघिल्लो वैशाखमा जनप्रतिनिधि आएपछि पहिलो प्राथमिकतामा परेको काठमाडौँ महानगरपालिकाको सडकको धुलो सफा गर्न उक्त यन्त्र ल्याउन लागेको काठमाडौँ महानगरपालिकाको सूचना अधिकृत बसन्त आचार्यले जानकारी दिए। उनले भने, गत चैत्र 22 गते उक्त यन्त्र ल्याउनका लागि बोलपत्र आह्वान गरिएको थियो। त्यसका लागि 7वटा कम्पनीले बोलपत्र गराएको र बोलपत्र छनौटका लागि रविन्द्रमान श्रेष्ठको संयोजकत्वमा बोलपत्र मूल्याङ्कन उपसमिति गठन गरिएको छ। काठमाडौँ महानगरपालिकाले रु 12 करोड मूल्य बराबरको 5वटा यन्त्र ल्याउने तयारी गरेको छ। भारत उडिसा स्थित गोवर्धनपुरी मठका पीठाधीश शङ्कराचार्य निश्चलानन्द सरस्वतीको मंगलबार काठमाडौँमा अभिनन्दन गरिएको छ। टुडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व हिन्दू पाठशालाको तर्फबाट शङ्कराचार्यलाई अभिनन्दन गरेका हुन्। सनातन हिन्दू धर्मको संरक्षण र समृद्धिमा योगदान पुर्याए बापत उनलाई अभिनन्दन गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले मानव जातिलाई सुख र खुसी राख्नका लागि धर्म आवश्यक पर्ने भन्दै आफू जनताको पेट भरेर खुसी बनाउने बाटोमा लागेको बताए। सो अवसरमा शङ्कराचार्य निश्चलानन्दले सनातन धर्म संस्कृतिको महत्त्वको बारेमा वर्णन गर्दै संसार बनाउने र अन्त्य गर्ने पनि भगवान नै भएको बताए। अमेरिकाले इजरायलको तेल अबिबबाट आफ्नो राजदूतावास जेरुसलम सार्नु केही घण्टा अगाडि इजरायली सेना र प्यालेस्टाइन बीच भएको झडपमा कम्तीमा 55 जना मारिएका छन्। गाजामा एकजना 12 वर्षीय बालकसहित प्रदर्शनकारीलाई इजरायली सेनाले गोली हानेर मारेको प्यालेस्टाइनले जनाएको छ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार घटनामा 2700 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले भने 35,000 प्यालेस्टाइनी सीमामा जम्मा भएर हिंसा मचाएपछि आत्मरक्षाका लागि कदम चालेको दावी गरेको छ। प्यालेस्टाइनी नेताले घटनालाई नरसंहार भनेका छन् भने संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले चरम मानवाधिकार उल्लङ्घन भनेका छन्। जेरुसलममा अमेरिकी दूतावास सार्ने विवादास्पद निर्णयको प्यालेस्टाइनले विरोध गर्दै आएको थियो। इजरायल र गाजा सीमा क्षेत्रमा केही हप्तादेखि व्यापक विरोध प्रदर्शन भइरहेको थियो। पोखरामा यही जेठ 18 गते हुने तेस्रो टिभीएस अपाचे पोखरा स्पोर्ट्स अवार्डको मनोनयनमा पर्न सफल खेलाडीको नाम सार्वजनिक गरिएको छ। मंगलबार आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कास्कीले पोखरामा पत्रकार सम्मेलन गरेर उत्कृष्ट 3को मनोनयन सार्वजनिक गरेको हो। पोखरा स्पोर्ट्स अवार्डको सर्वोत्कृष्ट वर्ष खेलाडी पुरुषहरूमा कमलबहादुर भण्डारी शारीरिक सुगठन, करण केसी क्रिकेटर र तिलक पुनम मगर आर्चरी मनोनयनमा परेका छन्। अवार्ड समारोहमा यी तीनबाट छानिने एक सर्वोत्कृष्ट खेलाडीलाई एक टिभीएस अपाचे मोटरसाइकल दोसल्लासहित ट्रफी प्रदान गर्ने जनाएको छ।